आज हामीसँग समसामयिक राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति विशेष गरी रवि लामिछाने र सरकार बीचमा देखिएको टकराव र रवि लामिछानेको सांसद पदबाट निलम्बनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथै देशको समसामयिक राजनीतिक विषयवस्तुलाई पनि समेट्ने कोसिस गर्छौँ। कुराकानीको निम्ति हामीसँग सामाजिक अभियन्ता भनौँ अथवा न्यायिक अभियन्ता, सरकारलाई जगजगाउने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा सशक्त भूमिका निभाइराख्नु भएको बोधराज नेउपाने सर हुनुहुन्छ। नेउपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
रवि लामिछाने छुट्छन् छुट्छन् भन्न जनताले आशा गरिराखेका थिए, तर सरकारको र प्रहरीको योजना त बेग्लै देखियो होइन। हिजो भर्खरै मात्र रवि लामिछानेको बाँकी रहेको एउटा सांसद पद पनि खोसियो। के भन्नुहुन्छ तपाईँ?
त्यो त गर्छन् भन्ने थाहा छँदै थियो।
थाहा थियो हजुरलाई?
पहिले मैले 20 गते मन्त्री हुँदा नै तपाईँले रिपोर्टर्स क्लबमा भनेको छु नि त, रविजी यो तपाईँले आज खाएको गृह मन्त्रालय लघुवित्त अथवा सहकारीको ऋण हो है, यो तिर्न सक्ने हैसियत राखेर खानुहोस्, यसले खान्छ, धेर कुर्नु पर्दैन, 4 महिना भनेको थिएँ होइन।
हजुर।
भनेकै हो।
जस्तो भनेको त्यस्तै भयो।
त्यो मैले झाँक्री भनेर गरे भए त हातेर नि मान्छे अहिले घर 200 जना लाइन लाग्ने रहेछन् नि 1000को नोट बोकेर।
हजुर।
4 महिनामा प्रचण्ड पनि घरको न घाटको हो नि, रासोपालाई सिद्ध्याउने भनेर मैले त्यतिखेरै भनेको थिएँ।
हजुर।
कारण यो पनि भनेकै थिएँ मैले होइन। यी खुरापाती हुन्, जबसम्म रासोपालाई तह लगाइँदैन तबसम्म यिनीहरूले निर्धक्क भएर खान पाउँदैनन्, त्यो थाहा जाँदै थियो होइन।
हजुर।
बढी एम्बिसियस भएर गएको कारणले त्यो गृह मन्त्रालयमा पस्नु एउटा कारण।
हजुर।
त्यही दिन हो 7.5 दशा लायो भनेर होइन ज्योतिषले पनि भनेको थिए। अहिले रविलाई अढाइया सात 7.5 छ कि के 7.5 छ भनेर भनेको कि अढाइया छ, शनिको प्रभाव छ भनेर भनेको थियो होइन। अनि त्यो दिन अलिअलि कुरो त मिलाउँदा रहेछन् हो ज्योतिषले पनि, धेरै कुराहरू त विरोधै गर्नुपर्ने चिज त होइन रहेछ भनेर भनेको थिएँ मैले।
हजुर।
अनि किन र भनेर भन्दै थियो, 7.5 नलाए भए ओलीको सँग त कसरी पुग्नु होइन।
रविलाई चाहिँ ओलीले काखमा राखेर त्यो बच्चालाई माम खुवाउने बेलामा कोखाइ बाबु कोखाइ भने जस्तो गरेर अन्तमा छुरा रोपिदिए होइन?
त्यो पनि अझ अर्को पनि भनेको थिएँ मैले, अझ मुकुन्द साहित्य प्रयोग गरेर, मुकुन्द साहित्य भने बुझ्नुहुन्छ नि होइन, मुकुन्दले आम पब्लिकले बोल्ने बुझ्ने गरी बोल्छ नि त होइन, मुकुन्द घिमिरे होइन, त्यो मुकुन्द साहित्य भन्छु मैले।
हजुर।
त्यसरी आम जनताले बुझ्ने गरी भन्ने भाषालाई मैले मुकुन्द साहित्य भनेको छु। मुकुन्द साहित्य प्रयोग गरेर भनेको थिएँ।
के भन्नुभएको थियो त्यो पनि खुलाइदिनुहोस् न आज।
त्यो पनि मैले भनेको थिएँ, रविजी तपाईँले ग्यालेक्सी टेलिभिजनबाट होइन त्यो एमसिसी पास गर्दै गर्दा होइन प्रहरीलाई किन ढुङ्गाले हान्छौ, ढुङ्गैले हान्न पर्ने भयो भनेदेखि होइन भक्तपुरको गट्ठाघरबाट कौशलटारबाट दक्षिणपट्टि जाने बाटा हनुमन्ते खोलाको पुलमा बसेर त्यही बाटो आउँछ ओली, ढुङ्गा त्यहाँ हान्नु नि भनेर भनेको थियो होइन। तिमीले त्यत्रो भनिसकेका छौ, यो इखालु सर्पले डस्छ नि भनेको। अनि आखिरी ओलीले सरक्क लिएर गएर घरमा बोलाएर ए बाबु म कहाँ खाना खाने गरी आइज है डिनर लिन भनेर घरमा बोलाएर लेट नाइट राखेर राति एक्लै नजा, दिन आफ्नो भयो भने रात आफ्नो हुँदैन, म पुऱ्याइदिन्छु भनेर आफैले सँगै लिएर आएर त्यो हनुमन्तेकै पुला लिएर आएर ए केटो तैँले यहीँ बसेर ढुङ्गा हान भने होइन भनेर असार 17 गतेको त्यत्रो भेल नेकपा एमालेको पार्टी कार्यालय छिरिया भेलमा त्यो पुलबाट रवि लामिछानेलाई फुत्त तल खसालिदिए, खसालिदिए होइन।
देखियो त त्यस्तै।
हुने नै त्यही हो, भनेकै त्यही थियो, खसालिदिए। अहिले पोखरामा गएर होइन 2 दिन यसो डाँडुङ पारेर रासोपालाई यहाँभन्दा माथितिर उठ्न नदिउँ भन्ने मात्रै विचार थियो। उहाँ लिएर गएको दुई दुईचोटि आफ्नै बलबुत्ताले गृहमन्त्री बनाएर पद तथा गोपनीयताको शपथ खुवाएको रवि लामिछाने ओलीको निग्राहमा गोपनीयताको शपथ खाँदाखेरि के भनेर खाएको फेरि होस नभए नि रविको, म पदमा हुँदा वा नहुँदा लिखित लेखेर वा अभिव्यक्ति दिएर सङ्केत वा इसाराले कुनै पनि गोप्य कुरा खोल्ने छैन भनेर शपथ खाने। अनि त्यहाँ चारजनाले क्यामेरा तेर्स्याउने बित्तिकै भगभगो कुरा गरिहाल्नु पर्ने हो, कुरो भन्नु पर्ने,
ओलीले गिरिबन्धु गरे के के गरे भनेर सुनाइहाल्नु पर्ने।
यो देशको सर्वाधिक भ्रष्टाचारी भनेको ओली हो भनेर भन्नुपर्ने भन्ने। अनि यो देशको होइन जबसम्म ओली रहन्छ तबसम्म देशले निकास पाउँदैन भन्न थालेपछि त्यसलाई गोपनीयताको शपथ खुवाएको उपलब्धि त्यही हो।
ओलि रिसाएको कारण त्यो पो रहेछ होइन?
अनि अब गयो, अब ल अब फेरि जाँदा दिन मुखा कहिलेकाहीँ सरस्वती आए पछाडि बर्बाद हुन्छ क्या।
अँ।
सरस्वतीले बास गरे मान्छेको शब्द राम्रै हुन्छन्, कहिलेकाहीँ सरस्वतीले बास गर्दाखेरि उल्टो परिणाम पनि आउँछ, समय जोग अनुसार हुन्छ होइन।
हजुर। उम्।
त्यो ज्वलन्त उदाहरण छ। रावण, कुम्भकर्ण र विभीषण सँगै बसेर तपस्या गरे।
हजुर।
रावणले अभयदान सहित ब्रह्माजीसँग त्यत्रो शक्ति हासिल गरेर होइन दशौं हजार वर्षसम्म लङ्काको राजा भएर राज गरे होइन।
उम्। हजुर।
कुम्भकर्णले मलाई इन्द्रको आसन चाहियो भनेर इन्द्र आसन भन्ने बेला सरस्वती जिब्रा बसेर निन्द्रासन भने बाग्लाकै डल्या डले सुत्या सुतै जिन्दगी सुत्या सुतै गयो कुम्भकर्णको होइन।
उम्। अँ। हजुर।
सरस्वतीको बासले त्यति असर गर्छ होइन।
अँ।
रविका मुखा सरस्वती जाकिएर अस्ति
हजुर।
अहिले ल हेर्नुहोस् यहाँ
मलाई मार्न सक्छन्, सिद्ध्याउन सक्छन् भन्थे।
होइन। त्यो त गफ हो, त्यो पत्रकारिता गरे मान्छेको समाचार हो त्यो।
पुरा हुने भएछ होइन? ए, उनले स्टन्ट मात्रै गरेका थिए त्यो?
कसले मार्नु, कसले मार्नु? अहिले नेपाल सरकारले रवि लामिछानेलाई कमिलालाई पनि टोक्न दिँदैन, अरूलाई मार्नु त परै जाओस्,
उम्। हजुर। तर अब उनको त सिद्धियो त, जिन्दगी सिद्धियो, भविष्य सिद्धियो।
कहाँबाट सिद्धिन्छ? है, त्यो के को भविष्य सिद्धियो?
अब सङ्गठित अपराध पुष्टि भयो भने त उनको राजनीति त सिद्धियो त।
अब तपाईँ भन्नुहुन्छ रवि लामिछानेलाई पूर्व उप प्रधानमन्त्रीबाट हटाउन सक्ने क्षमता कसैको छ?
अनि त्यही एउटा स्ट्याटसले त उसको जीवन कसरी सिद्धिनु हुन्छ र?
कस्तो कुरो गरे? अरू पत्रकारहरू अहिलेसम्म पनि क्यामेरा लिएर फोटो खिच्दैछन्, उनलाई भूतपूर्व उप प्रधानमन्त्री भनेर हटाउन सक्ने कसले छ ठाउँ?
उहुँ।
अब ल कसले सक्छ? भूतपूर्व उप प्रधानमन्त्रीबाट रविको नाम हटाउन सक्ने ठाउँ छ?
अनि त्यो त सकेन, त्यो सकेन।
सक्दैन।
उनलाई गृहमन्त्री, पूर्व गृहमन्त्री भनेर हटाउन सकिने अवस्था रहेन, प्रधानमन्त्री भनेर हटाउन सकिँदैन।
त्यसकारण अरू होइन। अनि पुगे त छिटो बढे पछाडि छिटै जान्छ।
उम्। उम्।
ब्रोइलरले के 6 महिना बाँच्न पाउँछ र? 6 महिना ब्रोइलर बाँच्यो भनेदेखि त ब्रोइलर पाल्ने साउ त सिद्धियो त।
उम्। रविको पनि त्यस्तै भयो होइन?
कस्तो कुरो गरे होइन? छिटो हुर्के पछाडि छिटो गाह्रो हुन्छ, त्यो थाहा छ होइन।
उहुँ।
त्यो साखिने कुखुरो हुन्छ नि, ढुक्क छ उसको जिन्दगी वर्ष दिनलाई छ, बालेको जिन्दगी
हजुर। उहुँ। अझ बढी पनि हुन सक्ला।
होइन। होइन, वर्ष दिनलाई त ढुक्क छ नि त उसको जिन्दगी, तर ब्रोइलरको छ त?
हो, हो, हो। उम्। हजुर।
दाना किनेर खुवाएरै साध्य लाग्दैन होइन।
हो।
50 दिनसम्ममा बिक्री गरिसक्यो भनेदेखि साउलाई फाइदा हो।
हो।
55 दिन राख्नु पऱ्यो भने 5 दिन राख्ने बित्तिकै नाफा घट्न थालिहाल्छ
रविको केसमा पनि त्यस्तै घटना घटेको हो अहिले।
होइन। एउटा त्यो भइहाल्छ एउटा।
हजुर।
अर्को अब अहिले लगाएका अभियोजनहरू रवि लामिछाने फस्ने अभियोजनहरू र रविका कार्यकर्ताहरूले पत्याउने अभियोजन हुँदैनन्, किनभने रवि फस्ने भनेको त्यो कम्पनी रजिस्ट्रारको कार्यालयको के पैसा नभए भाउचर होइन।
उहुँ। उम्। हजुर।
त्यसमा सम्पत्ति शुद्धिकरणमा गर्दाखेरि घर जग्गा पास गर्दाखेरि रजिस्ट्रेसन गर्दाखेरि मिनिमममा पास गरे भाउचर, तलब खाँदाखेरि ट्याक्स बढी तिर्नुपर्छ भनेर कम रकममा बुझेको तलब बुझ्या के भरपाई, यस्ता यस्ता कारणले सम्पत्ति शुद्धिकरणमा पैसा पुग्दैन, त्यस्ता फलान्।
उहुँ। उम्।
त्यो आम पब्लिकले सुन्नु न, आम पब्लिकले त्यस्तो गरेकै छन् होइन।
तर सहकारी ठगी प्रकरणमा सक्दैन होइन? उम्।
एमाले काङ्ग्रेसका कार्यकर्तालाई ओह राजस्व त ठगी गरे रहेछ नि भन्ने ठाउँ हुने हो।
उम्। होइन।
कानुनले ऊ दोषी ठहर्छ होइन।
हजुर।
अनि त्यसपछि गएर पत्रकारले उपस्थित लाग्छ नि, जीवी राई नआउन्जेलसम्म 84सम्म राखिरहनु पर्यो भने
होइन, उनलाई त यति बेला सङ्गठित अपराध पनि लगाइयो। अनि सङ्गठित अपराध सिद्ध भयो भने त उनी जीवनभर अब राजनीतिमा फर्किन सक्ने सम्भावनै रहेन नि, जसको फलस्वरूप उनको सांसद पदै निलम्बन गरिसकियो।
कसरी कस्तो कुरो गरे? जम्मा एउटा चुनाव नलड्नु भनेर कानुन बनाइछन् यिनीहरूले। त्यो फैसला नआउँदै फेरि चुनाव जित्न सक्छन् बबन सिंहको जसरी।
अँ। अँ।
कस्तो कुरो गरे? फैसला नआउन्जेलसम्म पुनरावेदन हाल्दाखेरि अर्को चुनाव आउँछ, अर्को चुनावमा निलम्बनै भएको मान्छे चुनावमा जान सक्छ। गाउँले भोट बढी हालेपछि जसको धेर हुन्छ त्यसलाई जिताउनु परिहाल्यो, उठ्न नपाउने भन्न पाइँदैन।
अँ। होइन तर हजुर।
प्रमाणित भए पनि, प्रमाणितै भएर जेल सजाय काटे पछाडि पनि जम्मा एउटा चुनाव लड्न नपाउने भनेको छ यिनीहरूले। 6 वर्ष मात्रै उठ्नु नपाउने,
होइन, फेरि सङ्गठित अपराध पुष्टि भयो भने त उसले आजीवन रूपमा राजनीति गर्न नपाउने भने।
त्यस पछाडि उठ्न पाइन्छ। जनताले भोट हाल्न छोड्यो भने मात्रै हो सिद्धिने।
हजुर।
जनताले भोट हालिदिन्जेलसम्ममा कहाँबाट सिद्धिनु यो व्यवस्थामा?
होइन, रविलाई राजनीति गर्नलाई कानुनी रोकटोक रहँदैन यदि सङ्गठित अपराध पुष्टि गर्न सक्यो भने?
केही पनि रहँदैन, काहीँ कतै अहिलेसम्म छुने ठाउँ कतै नै छैन। हनुमन्तिया बाढी बानेश्वरको घर हो त्यो, होइन? त्यो हनुमन्तियाले बानेश्वरसम्मको जग्गा कटान गरेर लिएर गएपछि मात्रै हो पालो आउने घरको।
हजुर। भन्नाले कस्तो हो अलि स्पष्ट भनिदिनुहोस् न।
प्रश्न छ नि, दीपक मनाङ्गे 61 सालको केस होइन, यताउति गरी दुईचोटि सांसद जिती होइन, 9चोटि मन्त्री खाई बल्ल सर्वोच्चमा आइपुगे पछाडि नै भित्र गयो हो।
अँ। अँ। मन्त्री पद। हजुर। अँ।
61 सालको केसले कति सालमा? 82 सालमा, जहाँ अब 22 वर्ष पछाडि त हो नि, 21 वर्ष पछाडि।
अँ। रविको पनि त्यस्तै हुनसक्छ?
त्यो त्यही त हुने नि, त्यही हो नि, नेपाल कानुनै त्यही हो त, कहाँ आजै सिद्धिन्छ त्यो एउटा।
अँ। हजुर।
अर्को, अब यदि त्यहाँबाट निक्लियो भने चाहिँ नेपाली काङ्ग्रेसको बिउ राख्ने ठाउँ छैन, सब ढुसी पर्छ।
रवि निस्क्यो भने एमाले काङ्ग्रेस सिद्धियो।
र एमाले काङ्ग्रेसको त बिउ जब बिउ दसैँको घटस्थापना कुइया गाउँ छरेर जमर नउम्रे जस्तो हुन्छ।
रुखको हाँगा बिङ्गा सबै गायब हुने भयो, चिचिला बिचिला सबै हराउने भए।
ए त जम्मै त्यो अहिलेको जलवायु परिवर्तनले असर गरेर चिलाउनिया बोट र आमा बोट हाम्रा गाउँतिर ठाडै कटरका बोट सुक्न लाग्छन्, त्यसै गरी काङ्ग्रेस सुक्ने हो होइन। 3 दिन अगाडि फुल फुल्दै थियो, 5 दिन पछाडि पात झर्न थालिहाल्छ,
के काङ्ग्रेसको रुखको पनि अब पातहरू झर्न सुरु भयो, रवि छुट्यो भने सिद्धियो।
पातै झर्न थाल्छ, फुल झर्ने होइन, झरिहाल्छ नि त्यो। रवि लामिछानेलाई यिनीहरूले प्रमाणित गराएर रासोपा सिध्याउन नसक्ने हो भनेदेखि यस्तो गलत ठाउँमा हात हाले यिनीहरूले होइन। अब यिनीहरू जम्मै उही शिकार खेल्न गएका कान्छो बाबुबाट शिकार गरेर आए यिनले,
अँ।
जङ्गल गए, दिनभरिमा बल्ल भेटाएको कान्छो बाबु
अँ।
होइन।
ए भनेपछि अब रवि लामिछानेलाई त सम्पत्ति शुद्धिकरणको उसमा उसको सम्पत्ति समेत रोका गर्नुपर्ने भनेर निकितालाई समेत प्रतिवादी बनाइसक्यो।
उसलाई एकदमसँग फसाएर यो
हेर्नुहोस् त, अब रविको सांसद पद निलम्बन गरिसक्यो, अनुसन्धानमा प्रभाव पार्ला भनेर।
त्यो त के त्यसले केही फरक पर्दैन। टोपबहादुरको पनि निलम्बन भएछ होइन, त्यस्तो नि भएको छ। 70 साल के त्यो 64 सालको निर्वाचनमा ओलीले पनि 70 सालसम्म सदन छिर्न नपाएकै हो, तपाईँ हामीलाई थाहा छँदैछ होइन।
हजुर।
माधव नेपाललाई बबन सिंहले हराएकै हो, त्यस पछाडि सदन जानै नपाएको, प्रधानमन्त्री खाएकै हो। भाग्य लडी लडी आए पछाडि नारायण काजीको जस्तो चुनाव हारे पनि मन्त्री हुन पाइहालिन्छ। भाग्य लडी लडी आए पछाडि होइन हाम्रो त्यो सुडानी सिटौलाको जस्तो होइन, सुडानी सिटौलाको जस्तो राष्ट्रिय सभा आइहालिन्छ होइन, चिन्नुहुन्छ नि सुडानी सिटौलालाई होइन, त्यो आइहाल्छ होइन।
हजुर।
वामदेवले कामदेव पाइहाले हुन् होइन, हालेकै हो, तपाईँलाई थाहा छँदैछ।
हजुर।
हारेर पनि यस्ता दिन तलमाथि राजनीतिमा जस्कानी पर्छन् होइन।
अँ। होइन यति बेला
70, 75, 74 सालकै निर्वाचनमा जम्मा 33वटा काङ्ग्रेसले जितेर अरू काङ्ग्रेसका दिग्गजहरू चिप्लिङटाङ भएकै हुन् होइन।
हजुर। हजुर।
होइन, शेखर कोइरालाले नि हारेकै हो।
हजुर।
त्यो बेला 79 सालसम्म सांसद बनेर भित्र छिर्न नपाएकै हो भने अब
होइन यति बेला रासोपा समर्थकहरू त बडो दुःख मन गर्दैछन् है सर। अब 47 सालदेखि पछिका सबै भ्रष्टहरू चाहिँ सरकार चलाउने, 79मा आएको केटोलाई चाहिँ 81मै थुनिहाल्न पर्ने
त्यो त हुन्छ, त्यो किन हुँदैन होइन।
स्वाभाविक हो यो।
जाडो महिना छ, एकदम चिसो लगाएर भनेर तातो दुधमा आएर झ्वापै निल्लीको जिब्रो डाम्छ, डाम्दैन? चिया खान सिकेर खानु पऱ्यो नि त, सुरुप सुरुप पारेर। किन गए अस्ति गृहमन्त्री खान हतार भएर?
सम्हालिन सकेनन् रवि।
सम्हाले नसम्हाले हुनाले तातो दुधले पोलो जिब्रो
अँ।
पोल्दैन,
होइन, रवि भन्दा पहिला त एमाले काङ्ग्रेसकाहरूलाई पनि त यसो छानबिन गरेर उ त गर्नु पर्यो नि, अलिअलि खोतल्न पर्यो।
पोल्छ। त्यो त गरेकै छ नि, गरेकै छ नि।
अँ।
अहिले त अस्ति ओलीले भन्दै थिए मेरो सपनामा आएर, सपनामै आएर भने, ओइ जताततै बोल्छस् त, लीला बल्लभ भन्ने त्यो जापानिज अधिकारीले लाई हामीले माफ दिँदा त्यो जापानिज अधिकारीले के काम गर्छ तँलाई थाहा छ भनेर भने, आफूलाई थाहा छैन, थाहा पाएको त्यही राजनीति गर्ने हो भने मैले।
ए सपनामा आएर। अँ। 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 अँ।
उनी राजनीति गर्छन्। राजनीति भने के? राजनीति भने समाजसेवा। समाजसेवा गर्ने मान्छेले पदा नपुगी समाजसेवा गर्न सकिन्छ?
अँ।
त्यो त सकिँदैन। आफूलाई थाहा भएको कुरो भने सकिँदैन भने पछाडि समाजसेवा गर्नलाई जित्नु पर्ने भएर ऋण ल्याएको पैसा तिर्नलाई दुई चारजना केटालाई जापानतिर हुल्दिएर तिनले दिए पैसाले ऋण तिर्छु भन्न के चाहिँ अपराध गर्यो त्यसले?
हजुर।
समाजसेवा गर्नलाई खाएको घुस पनि अपराध हुन्छ, किन चलाउनु पर्यो त्यो माथि मुद्दा भनेर मलाई जवाब दिएर गए ओलीले राति सपनामा जापानिज अधिकारीलाई छोड्या भोलिपल्ट, होइन?
ओलीले थर्काए। अँ अँ
त्यसरी ऊ समाजसेवाका निम्ति राजनीति गरे मान्छेले घुस खाएको पैसा नै अपराध हो।
अँ
चुनावमा घुस न के पैसा खर्च नगरी चुनाव जितिँदैन, चुनाव नजितिकन पदा पुगिँदैन, पदा नपुगिकन जनताको सेवा गर्न पाइँदैन,
होइन, यो तपाईँले व्यङ्ग्य गर्नुभएको कि भ्रष्टहरूको बचाउ गर्नुभएको, यो के हो यो?
होइन? अब गरेकै, अब यिनीहरू भनेकै त्यही, यहाँभन्दा यो यसरी प्रश्न भन्यो त जनता छोराले पनि घुस खाँदाखेरि गाली गर्दैन थियो नि त,
अँ अँ हजुर।
होइन? घुस खाएकै भएर गाली गर्दैन थियो नि त।
अँ होइन, काङ्ग्रेसका धनराज गुरुङलाई सहकारी ठगीको आरोप लगायो।
अब सुन्नुहोस्,
अहिले यही पोखराकै सूर्यदर्शन सहकारी होइन, एमालेका नेताहरूको पनि त नाम मुछिएको थियो, उनीहरूलाई चाहिँ मुद्दा नचलाउने, एमालेको लागि चाहिँ हुँदैन है हुँदैन। तर यति बेला चाहिँ माओवादी र माओवादीका दिपेश पुन लगायतका व्यक्तिहरूलाई यिनीहरूलाई चाहिँ छोड्न हुन्न है, एमाले र काङ्ग्रेसलाई चाहिँ छोड्न हुन्न है, हुन्न हुन्न भन्ने जस्तो देखियो यहाँनिर चाहिँ। के भन्नुहुन्छ?
भने जस्तो देखियो कि भनेकै त्यही हो नि,
होइन, इसारा त त्यस्तै देखियो भनेकै हो यो।
इसारा होइन, भनेकै त्यही हो, गरेकै त्यही छ त।
अँ
परिणामै अगाडि आइसके पछाडि भन्यो भनेर भन्नुपर्छ, तपाईँले शङ्का गर्नुपर्छ
एमालेको एकजना नेतालाई त मुद्दै नचलाउने भन्न भन्यो, हेर्नुहोस् त।
भन्थ्यो होइन? होइन, फोकडिया गोकुल बास्कोटालाई किन छोपो त्यो छानबिन गरिरहनु पर्यो भने मान्छे होइन हौ ओली,
अँ झापो ताल परेको बेला 70 करोड हान्दा त हो नि भन्ने टाइपको।
होइन? होइन, त्यही होइन।
अँ
अनि महामारी जस्तो बेलामा जनताको कल्याण गर्नलाई केही महँगो पर्यो भन्दैमा ओम्नीबाट पैसा लिएर आए पछाडि एमाले माथि खनिनुपर्छ भनेर भने होइन। 2 रुपियाँ पर्ने मास्क किनेर लिएर आएर 57 रुपियाँ गोटाले नेपाल सरकारलाई लाखौँ पिस मास्क बेच्ने, 55 रुपियाँ जाबो मात्रै 2मा किनेर 57मा बेच्ने, नाफा 55 खाने, देश र जनताका लागि।
फाइदा खाएको। अँ
बाबा, महँगो मास्क लाए पछाडि कोरोनाले नछुने रहेछ नि, होइन? त्यही पनि पर्याप्त दिन नसकेर बेसार पानी खायो भनेर थम्थमाए
हजुर, हो हो हो।
हो होइन? भने त्यस्ता मान्छेको कुरा गर्नुहुन्छ। अब अहिले लिएर गएर, अब रवि लामिछानेलाई लिएर गएर हाल्दैन भने सम्पत्ति छानबिनमा
होइन, अब रवि लामिछानेको त दिनगन्ती सुरु भयो उनीहरूको भाषामा हेर्ने हो भने।
उनीहरूको दिनगन्ती सुरु भयो, सजाय
ए रविको होइन, एमाले काङ्ग्रेसको सुरु भयो त्यसो भए।
दिनगन्ती उनीहरूको सुरु भएको नि।
अँ
ए अब म 2 वर्ष पछाडि 53 वर्षको पुग्छु, तपाईँको चाहिँ उमेर 2 वर्ष बढ्दैन कि बढ्दैन?
हजुर, बढ्छ।
तपाईँ यत्रै हुनुहुन्छ। रविका दिनगन्ती सुरु भयो भने त्यो दिन त घाम लागे पछाडि यिनको पनि पुरा हुन्छ नि, घाम अस्ताए पछाडि रविका मात्रै दिन ढल्छन् घाम अस्ताउँदा, ओलीका पनि दिन ढल्लान् नि, देउबाका पनि दिन ढल्लान् नि।
अँ अँ 84 सम्ममा घन्टी बज्न थाल्छ, घाम अस्ताउने र रुखहरू सुक्न थाल्ने भयो होइन त?
त्यहाँ सुन्नुहोस्। अनि अर्को यहाँ सुन्नुहोस्, घन्टी नै बज्छ भन्ने छैन, यहाँ लहरो आउन सक्छ होइन, अनि यो लजावती झार आउन सक्छ, अरली काँडोले लिएर आउन सक्छ, घन्टी नै मात्रै चाहिन्छ भन्ने छैन यहाँ।
अँ छैन। ओहो।
त्यो केही नलागेदेखि गुर्जोको लहरो हालेर भने पनि रुख पुरै छोपेर राख्छ त। हाँगो उसको के टिकिया उसको काण्डमा छोप्ने जम्मै रुख हो,
गगन थापा र विश्वप्रकाश शर्माले चुरीफुरी नगरे हुन्छ, लहराले छोपेर पनि सिध्याउँछन् होइन?
सुकाइदिने हो।
अब
लहराले रुख छोपेर देखाएको छ कि छैन तपाईँले?
छोप्छन्, पुग्छ, बढ्नै नदिएर काना कुरुकै पारेर राखेको पनि हुन्छ।
रुखभन्दा माथितिर पुग्छ ऊ लहरो, सुकाइदिन्छ त्यो रुखलाई, देखाएको छैन?
हो हो हो।
आयो के भन्ने कुरो थाहा पाउनुपर्छ।
अँ
ऐजहरू पलाइसके पछाडि पिप्लाबाट पिपलका पातहरू जम्मै छोपेर होइन, त्यो ऐजहरूको रुख ठुलो हुन्छ त्यहाँ होइन।
होइन, अब रवि पछि त फेरि रविको परिवार पनि त टार्गेटमा परेको देखियो। यति बेला निकिताको सहकारीको प्रकरणको छानबिनको निम्ति अब निकिताको घर जग्गा
त्यो निकिता समूह नै भरत जङ्गम समात्या हो।
पनि रोक्का गरियो हेर्नुहोस्। अब भरत जङ्गम जो निकिताकै सहकारीको एकजना जिम्मेवार व्यक्ति थिए, उनलाई अध्यक्षलाई पनि समाति हेर्नुहोस् त अब।
अध्यक्ष समाते पछाडि उपाध्यक्ष समाउन निम्ति बाटो खोले भरत जङ्गम लिएर गएर भरत जङ्गमलाई यो हप्ता छोडिदिने हो, त्यस पछाडि भरत जङ्गमसँग जोडिएका निकिता पनि लिएर जाने हो। बिचरा रविलाई गाह्रो भयो भनेर बुढाबुढी सँगै राख्नु भनेर पोखराले छोडिदियो भने उनी काठमाडौँ आउँछन्, काठमाडौँ आए पछाडि काठमाडौँ सहकारीबाट निकिता नै उहीँ जान्छन्। तर नेपालको कानुनमा महिला कस्टडी र पुरुषको विशेष छ।
होइन, यो किन हो बुढाबुढीलाई नै घरिघरि? अब यस्ता त धेरैका होलान्। अब यो संवेदनशील समयमा धेरैवटा सहकारीहरू डुबे, रवि र निकितालाई मात्रै ताकी ताकी गोली हाने जस्तो।
किन ताक्दैन त? किन ताक्दैन? त्यति त्यो अर्धज्ञान भएको मान्छेलाई गर्नु पर्थ्यो नि धनराजको जस्तो पहिले राजीनामा श्रीमतीलाई।
अँ
त्यति नै आइडिया नभएकोले के देश चलाउनु? धनराजको जस्तो श्रीमतीसँग राजीनामा दिएर अमेरिका लिएर गएर श्रीमती थन्काएर आएको भए अहिले आपद पर्थ्यो
अहिले तपाईँले भन्नुभएको थियो काङ्ग्रेसले कुरी कुरी गरिरह होला होइन रवि लामिछानेलाई, अलिकति धनराजको जतिको राजनीतिक ज्ञान त हुन पर्ने रहेछ नि मोरालाई भनेर।
अनि होइन त, पनि बुद्धि नभएको, त्यति बुद्धि नभएको मान्छे सुरुमै उप प्रधानमन्त्री खान पर्ने होइन।
हजुर।
त्यो त उसले व्यङ्ग्य गरेकै हो नि, यिनीहरूले भनेकै हो नि। एउटा अब सम्पत्ति छानबिनमा छानबिन गर्ने नै हो भने रवि लामिछाने मात्रै पर्छ?
होइन, रवि भन्दा अगाडि त सयौँ छन् नि।
काङ्ग्रेस एमालेका मान्छेहरू सम्पत्ति छानबिनमा पर्यो भने यो देशका जेलमा मान्छे अटाउँछ? तपाईँहरू मलाई थाहा छ नि त। खुद ओलीकै घडीको सम्पत्ति छानबिन कहाँबाट गर्ने? सतीश लालले किन्दिया भनौँ भने दुर्गाले बिर्को लगाइहाल्यो,
कमोडिया बनेर।
कमोडियाको पैसा भनिहाल्छन्। अब आफ्नै पैसाले किनौँ भने पुग्छ स्रोत 282 लाखको चस्मा जुत्ता छोडिदिउँ,
हजुर।
घडीकै स्रोत खुल्दैन त। मिल्छ अहिले भन्न?
होइन, आफ्नै स्रोत नखुलेको भएर रविसँग स्रोत खोज्या हो कि के हो यो?
होइन, सतीश लालले किनिदिया भनेर भन्न मिल्छ? मिल्छ अहिले?
होइन, त्यो त कसरी मिल्छ र? कोही व्यवसायबाट मैले लिएँ भन्न मिल्छ र? दियो भन्न मिल्छ र एउटा राजनीतिक व्यक्तिले?
अनि अर्को के, मिनेसम्मलाई धामधुम पारे 10 रोपनी जग्गामा जाके ल्याए होइन, 8-10 रोपनी जग्गा मिनबहादुर गुरुङबाट आफैले लगानी गरिदिएको थियो पछिल्लो चरणको, त्यही लगानी गरिदिए बापत अथवा भन्सार छुट गराइदिए बापत होइन, त्यो बापत अब बास बस्ने ठाउँ पाए लिए वैधानिक रूपमा होइन, जग्गा जेन्सी उपहार के जेन्सी घुस समातो एमाले समातो होइन।
हजुर।
त्यो सम्म त जनताले देखे,
समात्यो भन्दा पनि नामसारी गरे भनौँ न।
नामसारी गरेर लिएर आयो नि, त्यो त आफ्नै हो नि, कहाँ मिनिया दान हो र?
हजुर।
लगानीको त्यो मुनाफाको हिसाब लिएर आएको त हो नि त्यो, कि हिसाब ल्याएको कि भन्सार छुट्याइदिए बापत होइन। 5 अरब बराबरको भन्सार नलाग्ने गरी 10 अरब भन्सार लाग्ने सामानलाई 5 अरबको भ्यालुएसन गराए, 5 अरबतिर आए, 5 अरब छुट गराए, छुट गराइदिए बापत 100-150 करोडको सम्पत्ति हालिदियो उसले होइन।
हजुर।
सत्ता भएकोले गर्न सक्ने कलम मिलाइदियो हुने, टेलिफोन गर्दै पुग्ने होइन, एक कल फोनमा 10 रोपनी जग्गा जोडिँदो रहेछ, कस्तो राम्रो कमाउने ठाउँ, कमाइ कति राम्रो काठमाडौँको, त्यो पनि आजभोलिको रेटमा होइन।
हजुर।
अनि उसलाई मिनबहादुरलाई नि सजिलो, बेचेर नोट बनाएर दिनुपर्ने ठाउँमा जग्गा नबिकिया, जग्गा बन्द भएको, जग्गाको खरिद बिक्री बन्द भएको बेला जग्गै फिर्ता गरिदियो उसले पनि, झन्झटै साफ
हो हो हो।
होइन।
अब त्यही त, कसको छानबिन गरे त? रविको मात्रै गर्ने, अरूको नगर्ने?
होइन,
आवाज उठाउनुहुन्न तपाईँहरू अब?
किन उठ्दैन? त्यही भएर त भन्दैछु नि, अभिमन्यु हो रवि, अभिमन्यु हो रवि होइन।
हजुर।
महाभारतमा अभिमन्युलाई त्यो चक्रव्यूहभित्र छिराएर अनि अभिमन्यु जोगाउन सक्ने अर्जुनलाई पल्ला छेउतिर लिएर गएर होइन, पल्ला छेउतिर लिएर गएर श्रीकृष्णको आफ्नो लीला अनुसार अभिमन्यु मरे पछाडि द्रोणाचार्य मार्ने बेला पनि यी अपराधीहरूले नियम मिचिया छन्, अभिमन्युलाई यिनीहरू जमाई लाएर मारे होइन, काट्दै हतियार चढिया बेला बिना होइन, हातमा हतियार नभएको बेला होइन, त्यही बेला निशस्त्र अवस्थामै काटिदिया हो होइन।
भनेपछि रवि पनि अब चक्रव्यूहमा परे अब।
अनि कर्णलाई पनि त्यसै गरी निशस्त्र भएकै बेलामा हान हान हान, यो पनि त्यो अभिमन्यु मार्दा भनेर हाने हो। अनि त्यस पछाडि गएर कम्मर मुनि गदा युद्धमा हान्न पाइँदैन थियो, जाङमा होइन अनारी फुट्ने गरी बजाइदिए भनेर भीमसेनलाई भने हो, दुर्योधनलाई बजाइदिए हो। अनि तैँले किन गल्ती गर्छौ भन्दाखेरि अभिमन्यु मार्दाखेरि यसले यिनीहरू 7 जना मिलेर मारे होइन, यसले नियम माने भए पो हामीले नियम मान्नु भनेर ठोकिदिए होइन। यी जम्मै ठोकिन्छन् अब, रविलाई गर्नु हुने यिनलाई किन नहुने भनेर भनिहालिन्छ नि।
होइन, त्यो परेको चक्रव्यूहबाट रवि निस्किन सक्लान् कि अभिमन्यु जस्तै उनी त्यही सर्लान् त, के होला अब?
समय लाग्छ, ग्यारेन्टी निस्किन्छन्, मजाले, त्यस्तो टेन्सनै नलिनु न।
रवि निस्किन्छन्।
रविलाई केही अभियोग लगाएर राखिहाले, थन्काइहाले, सङ्गठित अपराधमा जीबी राई नआउन्जेलसम्म तारिक मात्रै दिएर राखे भने होइन, यिनीहरूले सङ्गठित अपराधमा पूर्वपक्षमा पठाए, अनि पूर्वपक्षमा पुगे पछाडि या त छानबिन गर्नुपर्छ नि त, अनि यिनीहरूले जीबी राई ल्याउँदैनन्, जीबी नआइकन सङ्गठित अपराधको मुख्य नायिका आइपुग्दैन, मुख्य नायिका नआउन्जेलसम्म जीबी राई नभेटिएको भन्दै तारिक दिँदै पठाउँदै, पेशी नै नचढाउने, तारिक दिने, अर्को महिना 2 महिनाको तारिक दिने होइन, ऊ बस्छ होइन,
हजुर। हो हो हो। रविलाई। भनेपछि रविलाई त जसरी हुन्छ दुःख दिने नियत देखियो।
दुःख त दिइहाल्छ नि, त्यो भाग खोज्न आएको होइन। काङ्ग्रेस र एमालेको लागि त त्यो त गाँडो हो नि त,
भाग खोज्न आएको।
भाग खोज्न आएको हो नि त। रासोपा र देशको राजनीतिका लागि रवि लामिछाने नयाँ उदाउँदो शक्ति होला। काङ्ग्रेस र एमालेको लागि त ऐजरो होइन, क्यान्सर होइन त्यो।
हो नि।
अनि उनीहरूले आफ्नो घाँडो पन्छाउँदैन, आफ्नो समस्या पन्छाउँदैन।
घाँडो पन्छौ।
तपाईँको सँगै बस्या साथी पसल थाप्याको सँगै नजिकै पसल राख्यो भने त अर्को पसलले नयाँ पसले आयो भने ग्राहक उता जान थाले पछाडि यो पसलले घाटा खाएर गइदिइहाले हुन्थ्यो, यो डुब्दियो हुन्थ्यो, यसको पसलमा आगो लाग्दै हुन्थ्यो भन्छ अर्को पसलले होइन। उसले आफूले आफ्नो पैसाले लगानी गरेर ठाउँ भेटाएर व्यवसाय गर्छु, केही गरेर खान्छु भनेर आएको माथि त मान्छेले सौदा को व्यवहार गर्छ, कुदृष्टि लाउँछ भने ख्वात अस्ति बिहान पार्टी खोलेर 21वटा काङ्ग्रेस र एमाले भाग लगाउनु पर्ने सिट ख्वात्तै लगाउँथ्यो।
कुदृष्टि लाउँछ।
राष्ट्रपतिले छोड्या छु त उसैले लिएर गयो होइन, कम रिस उठ्छ होइन।
हजुर।
अब आनी बानी पर्दै पर्दै गए पछाडि अनि छरछिमेक भइसके पछाडि अनि त्यस पछाडि सिन्डिकेट लागू गर्छन्, त्यो बेला मिलेर बस्छन्।
अनि
जस्तो पहिला प्रचण्डलाई हेर्थे, अहिले प्रचण्डलाई सोधेर मात्र रविलाई पक्रे, एक वचन त सोधे हो नि त, कस्तो नि।
ए सोधेको थियो।
अनि देउबा र ओलीले 5 बजे बैठक बसेर अनि त्यहाँ 5 बजे यहाँ आउनुहोस् भने पछाडि रविलाई भोलि पक्रिनु पर्ने भयो, तपाईँ भोलि रविलाई साथ दिने के गर्ने भने हुन्छ मेरो पनि त दुश्मन त हो नि भन्दै पछाडि अनि त्यहाँबाट फर्केर आएको। अनि दोक्ला चरित्र त्यहाँ आए पछाडि रविजी तपाईँलाई पक्रिँदैछन् नि होइन, अलि सजग हुनु भनेर प्रचण्डले पहिला जानकारी दिएको रविलाई प्रचण्डले हो। अनि त्यस पछाडि गएर प्रचण्डले भने पत्यार लाए पछाडि ए घन्टीघरमा आओ आओ मलाई समाउने भए आओ भनेर बोलाएको होइन रविले, जम्मै गएका होइन नि त्यहाँ
रविले। कार्यकर्ता त सबै जम्मा भए।
जम्मा भएको होइन।
हो।
अनि त तपाईँले मैले देखेकै हो नि यथार्थ कुरो।
होइन, अब निकितालाई पनि टार्गेट गर्ने, रविको बसिराखेको बसोबासै कब्जा गर्ने गरी अब सबै सम्पत्ति रोका गर्ने किसिमको ढङ्गबाट अब मुद्दा दर्ता भएको छ। अब सम्भव त त्यो होला पनि भोलि।
त्यो के त्यो त कत्रो कुरो ठुलो कुरो सम्झिनु भयो त।
अनि बर्बादै भएन र यो त।
के को बर्बाद हुन्छ? को अहिले प्रधानमन्त्री को? गिरिबन्धु ओली। कहाँबाट झरे? ताप्लेजुङबाट। के चाहिँ थियो र झापामा? धर्मनाथलाई ढाङ्गे काटे होइन, भएकालाई सिद्ध्याउने भनेर राजनीतिमा हुम्बिया मान्छेले रविको सम्पत्ति पार्टी सर्वहाराको साम्यवाद ल्याउँछु भनेर सिद्धान्त बोक्या रविको सम्पत्ति सिद्ध्याउनु कत्रो कुरो भयो त? जम्मै सम्पत्ति, सबैको सम्पत्ति, साउको सम्पत्ति सिद्ध्याउँछु भनेर खोल्या पार्टी होइन त्यो, कहाँ कम्युनिस्ट पार्टी भने सम्पत्तिमाथिको अधिकार
हजुर। अनि सामन्तीहरूलाई सिद्ध्याउँछु भनेर आएका हुन् नि त उनीहरू त।
होइन, सम्पत्ति सबै सिद्ध्याइदिएर सबैलाई बराबर बनाइदिन्छु भने होइन,
ए भनेपछि अब रवि जस्तै सम्पत्ति भएकाहरू, पैसा कमाएकाहरू अब जोखिममा छन्।
सबैलाई बराबर बनाइदिने, अनि को धनी को गरिब होइन। अब गरिबलाई धनी बनाउन सकिँदो रहेछ, धनीलाई सिद्ध्याइदिए पछाडि त जम्मै गरिब भइहाल्यो नि। नहुनेको छँदै छैन, हुनेको लुट्दिएपछि दुइटै छ छैन नि,
दुइटै बराबर एउटै स्तरमा आए।
बराबर
राजनीतिक गेम त गजब रहेछ नि त त्यसो भए, होइन?
मजाको छ नि। छ
अब के होला त देशको राजनीतिक अवस्था कसो होला? अब रवि लामिछानेका समर्थकहरू त्यति बेला जुर्मुराएका छन्, अब अन्याय भयो, रविलाई सिद्ध्याउनै भए, बर्बादै भयो भन्ने ढङ्गबाट हाम्रो आशा भरोसा सबै मर्यो भन्ने ढङ्गबाट सरकारमाथि खनिएका छन्।
के पनि हुँदैन, के पनि हुँदैन। यो जाडो जान्छ, अलिअलि घाम लाग्न थाले पछाडि तात्न थाल्छ, त्यो ताते पछाडि त्यो कुहिएको सिनो गनाउन थाल्छ, अर्थात् ओलीको सरकार गनाउँछ। गनाइसके पछाडि दुर्गन्धित भइसके पछाडि अनि पैसा उठाएर भने पनि मान्छेले त्यो लिएर गएर होइन खोला लिएर गएर फाल्छन्।
होइन, रविको अहिले जसरी बिगो दाबी गरियो नि, त्यो बिगो दाबी पनि त तिर्न सक्ने ढङ्गबाट बिगो दाबी गरिए जस्तो देखेन। हेर्नुहोस् त, 30-31 करोड रुपियाँ,
जब 500 किलो त हो नि,
500 किलो त पैसा मात्रै माग्यो। हेर्नुहोस् त,
हजारको नोट, हजारको नोट 500को मिसाउनु पाइँदैन, 150 हाल्न पाइँदैन, कोइन जोख्न पाइँदैन। हजारको मात्र नोट नयाँ धुलो लगाए हुनु हुँदैन भएन,
हजारको नोट मात्रै 500 किलो, जबकि रविको वेट धेरै भए 70 किलो होला।
500 किलो चाहिन्छ। 6 रवि चाहिन्छ।
तुलादान गर्ने भनेदेखि 6 चोटि जोख्नुपर्छ रविलाई।
हेर्नुहोस् त, कहाँबाट ल्याएर तिनी रविले?
1 करोडमा 17 किलो 200 ग्राम हुन्छ, 29 करोड छ।
होइन, जुन सम्पत्ति शुद्धिकरणको
17 त्यहाँ 51 510 भइहाल्यो, 200 ग्रामको हिसाब गर्नुहोस्। अनि आएन।
होइन, सम्पत्ति शुद्धिकरण भन्दै गर्दाखेरि रवि लामिछानेले अमेरिकाबाट फर्किएपछि यो 6-7 वर्षमा 2015मा फर्किए, 22 सम्ममा त्यत्रो पैसा कमाएका थिए त, 500 किलो पैसा जोखेर दिनुपर्ने।
अब त त्यो त घोटाला गरे, भात खाएको पैसा खोइ, गाडी चढाए खोइ, चुनाव लड्या खोइ, होइन?
अँ
त्यो निकिताको बिहेमा गरे खर्च खोइ, ग्यालेक्सी फोको किन्दाखेरिको होटल लिएर गएको भाडा तिरे पैसा खोइ,
अँ
पैसा त के अब तिर्नुपर्ने मात्रै त्यत्रो भएछ। त्यही भएर भनेको थिएँ, क्लिप लिनुहुन्छ तपाईँ? मैले पोहोर फागुन 20 गते, फागुन 20 गते प्रचण्डले कोल्टे फेरेर ओलीपट्टि फर्किया दिन,
अँ अँ
त्यो दिन मैले रवि लामिछानेले गृहमन्त्री खानलाई पछि लगाएको दिन भयो, रिपोर्टर्स क्लबमा भने क्लिप दिइदिन्छु ल म तपाईँलाई लिङ्क।
ओके,
सुन्नुहुन्छ भने म अहिले सुनाइ, मेरो नेटमा आइहाल्यो भने म सुनाइदिउँला।
बजाउनुहोस् न, सुनौ।
नेटको के छ तपाईँको?
नेटको पासवर्ड त याद छैन, ठिक छ हजुर, लिङ्क ओके।
टर्को म यहाँ मोबाइल डाटामा गएर डाटाबाट चलेछ भने पनि यो चलाउनलाई केही गाह्रो छैन, होइन? बोल्दाखेरि आइहाल्छ।
भनेपछि अब रवि लामिछाने त बाँच्ने अवस्थै रहेन होइन सर?
अब सुन्नुहोस्, मैले रविलाई होइन, मलाई त जनतालाई धोका दिने सबैभन्दा चाँडो रविले दिया हो। यी
यता पनि देखाइदिनुहोस् भिडियो।
आजभन्दा 9 महिना अगाडि भने मैले,
विकृतिको एउटा प्रक्रिया मात्रै भएको हुनाले सरकार बन्दै गर्दा हामीले यो सरकार काम छैन भनेर सरकार गठन भइसकेको छैन, त्योभन्दा अगाडि नै हामी बोल्न बाध्य छौँ, किनभने यो राजनैतिक उनले छोरो पाए, उनले फेरि अब बच्चालाई निको हुनेवाला छैन, बच्चो रोएको रह्यो।
अलिकति
अनि बच्चो जन्म्यो, बच्चो भनेपछि फेरि अहिलेको अवस्था यो विकृति त सिद्धिनेवाला छैन। अब हेर्नुहोस्, 4 महिना कुर्नुहोस्, त्यो बच्चा जति रुन्छ नि त्यस पछाडि मबाट हुने नै होइन, यो झड्का त मलाई के काम, ती नानीको घर न घाटको अवस्था हुनेवाला छ।
प्रचण्डलाई भने यो मैले 4 महिनामा, 4 महिना जन्म
ती नानी घरको न घाटको हुन्छन् ग्यारेन्टी। अब नानीलाई बिचरा भन्नुदेखि सिवाय हामीले केही गर्ने छैन।
छैन।
सँगसँगै नानीलाई सघाउन अर्का एकजना गएका छन्। हेर्नुहोस् है, खगप्रसाद ओली, शेरचन्द्र ओलीहरूको उद्देश्य भनेको यो उदाउँदै गरेको नयाँ शक्तिलाई त्यसलाई काम नलाग्ने गराए पछाडि नयाँ भन्दैमा हुन्छ, नयाँ पनि उस्तै हो भनेर बनाउनु पर्ने छ। त्यो बनाउने ठाउँमा लालायत भएर किन जानुहुन्छ? आज गृहमन्त्री खाँदै हुनुहुन्छ रविजी, यो गृहमन्त्री पद तपाईँको लागि हिजो लघुवित्तको ऋण लिने ऋणीले ऋण पाएको दिन मात्रै हो। ऋण ल्याएदेखि त रमाइलो भइदियो नि, जोसु सहकारीबाट ऋण ल्या भयो नि, लघुवित्तबाट ऋण ल्या भयो नि, गाह्रो तिर्दा दिन हुन्छ। आज तपाईँले ऋण खाँदै हुनुहुन्छ, आज तपाईँको लोन एप्रुभ हुँदैछ, त्यो लघुवित्तको लोन हो। खानुहोस् रविजी, खानुहोस्, तिर्ने हैसियत राखेर खानुहोस्। गिरिबन्धु टी स्टेटको प्रमुख।
भनेपछि कुरा त ठ्याक्कै मिल्यो नि।
यो गर्छन् भन्ने कुरो हामी जतिलाई थाहा थियो उसलाई किन थाहा नभए?
होइन, उनले थाहा पाइ पाइ पनि के नै गर्ला र कति नै जति गर्ला र भनेर गए कि।
थाहा नपाएको भए पनि यो भिडियो त भाइरल भएको हो त,
अँ त्यही त।
सुनिनुपर्छ।
अँ
हामीले टेलिफोन गरेर रवि त्यसलाई साथ नदिनुहोस् भने हो। यदि सरकारमा जानै पर्छ हुन्छ नि र जाने नै मन छ भने कम्तीमा रविजी प्रचण्डलाई टेलिफोन गरेर गाउँले छोरालाई सुनाउनु पर्दैन, म 2100 भोट तपाईँलाई दिन्छु भनेर कन्फर्म गराउनु, अनि पत्रकार बोलाएर इष्ट नै गर्नुपर्छ र फुर्ती नै गर्नुपर्छ भनेदेखि हामी सरकारलाई साथ दिन्छौँ, तर किसानको दुधको पैसा 30 दिनभित्र दिने कि नदिने, दिने हो भने हामी साथ दिन्छौँ। उखु किसानको पैसा 45 दिनभित्र उखु किसानलाई दिने कि नदिने, त्यो दिने हो भनेदेखि हामी तपाईँलाई विश्वासको मत दिन्छौँ, होइन?
हजुर, हजुर।
अनि सहकारीका बचतकर्ताहरूको कम्तीमा एक किस्ता 10%, 15%, 20% भने पनि दिएर सहकारीका ठगहरूको पैसाबाट सार्वजनिक ऋण तिर्ने गरी राज्यले सार्वजनिक ऋण उठाएर भने पनि ती जनतालाई जोगाउँदै अनि फटाएको पैसा उठाएर सार्वजनिक ऋण तिर्ने नीति लिने कि नलिने, यी तिनवटा कुरा भनेर भन्नुहोस् जनताका अगाडि। यही तिनवटा सम्झौतामा जानुहोस्, मन्त्रालय चारैवटा माग्नुहोस्, उप प्रधानमन्त्री खानुहोस्, गृहमन्त्री खानुहोस्, तर मन्त्री मात्रै खाना निम्ति जाने र खाएर आइसके पछाडि पुरा चिरेर सफा गर्छु भन्दाखेरि गनाउँदै आउने हो, बाहना आउने गरी आउँदैनौ भनिदिएको थियो मैले उनीलाई गएर
हजुर।
भने हो। यो सुन्ने त दुईजना छन् नि, अहिलेको कार्यवाहक सभापति र पहिलाका भूतपूर्व शिक्षा मन्त्री सुमना र डिपी अर्यालसँगै छन् त। मैले भन्दाखेरि सुने, प्रस्तावै राखिदिएँ मैले।
सुने उनीहरूले नि। हजुर।
यति गऱ्यो भनेदेखि जम्मैले दुधको पैसा पाए पछाडि गाउँघरमा जम्मैले भुइँसीको पुछारा घन्टे बजाउँथे, घन्टे झुन्डाउँथे, घाँटीमा भुइँसीको घाँटीमा नि घन्टा झुन्डाइदिन्थे, होइन?
घाँटीमा पनि झुन्ड्याउँथ्यो होला।
यस्तो पो नेता गरिबको निम्ति बोल्ने, ऊ अरू पदमा जाने भन्दा यति करोडले भन्थे। हाम्रो नेताले भुइँसीको पैसा तिर्दे भनो, दुधको पैसा तिर्दे भनो डिडिसीलाई भन्थे। अहिले एमाले काङ्ग्रेस तलतिर झर्न सक्दैन थिए। 30 जना सुरक्षाकर्मी अगाडि पछाडि लाएर डर हिँड्नलाई गृहमन्त्री भएर मैले अमेरिका पुगेर यहाँ आएर पनि गृहमन्त्री फ्याट्टै, अरू पत्रकारहरू समाचार खोज्दैछन्, मैले मन्त्रालय खोजिसकेँ भन्दै किन छिर्या त, होइन?
दम देखाउन। ल सर, अन्तमा अब रास्वपाका समर्थकहरू यति बेला रवि लामिछाने र निकिता पौडेललाई जुन किसिमबाट सरकारले अहिले घेराबन्दी गर्यो, यसले बडो विचलित भएको छ।
दम देखाउनु।
ल रास्वपाका सन्देशहरूलाई तपाईँको मुखबाट अझ एउटा दिव्यवाणी जाओस् सर।
राजसभाले आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
नाति हुन्छ।
82, 87, 77, 78 वर्ष बसेको भइसकेका मान्छेको भविष्य 5-7 वर्षको हो, 2-4 वर्षको हो। यी डाँडामाथिका जुन हुन्, बिहे नै नगरिकन सांसद भएका सभासदहरू छौ यहाँ, तिनको हो भविष्य। बिहे पनि गर्नु छ, बच्चा पनि पाउनु छ, होइन? सिधै रासोपा नेताहरूले भविष्य रासोपासँगै छ।
रास्वपाका नेताहरूले।
त्यसकारण आत्तिनु पर्दैन, सुध्रिनु चाहिँ पर्छ। यीभन्दा फरक भए पछाडि फरकै भएर हिँड्नुपर्छ, फरकै भएर हिँड्नुपर्छ नि त, होइन?
हो।
त्यो चाहिँ गर्नु पर्यो। केटाको हुल के बाथरुममा लेख्दाखेरि फिमेल भनेर लेखेका ठाउँमा केटो छिर्नु हुँदैन। आफू फिमेल भनेर लेख्या छ र आफू मेल हो भन्ने थाहा पाइसके पछाडि फिमेल लेखिदिइसके पछाडि खाली छ भन्दैमा च्यापोरे भन्दैमा भित्र छिर्नु हुँदैन। रविले त्यही गलत गरे, जेन्डर नमिल्ने टोयलेट छिर्या हुनाले अहिले बाहिर निस्किँदाखेरि गाउँले छोराले कुटे रविलाई।
रविलाई रास्वपा सुध्रिनु पर्यो।
परो।
हुन्छ सर, ल समय दिनुभयो, निकै नै गरमागरम कुराकानी, रमाइलो कुराकानी भयो, महत्त्वपूर्ण कुराकानी भयो। यो समय संवादको लागि धेरै धेरै धन्यवाद बोधराज सर।
हस्त, नमस्कार।